10,000 रुपियाँ हस्तान्तरण गर्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। तिम्रो हो? ल हेर।
5000 सहयोग चाहिँ मैले हस्तान्तरण गर्न आएको छु। यो थाहा लिउँ त दिदी।
पुण्य दाई अनि अमृत सर होइन, त्यसको लागि त म सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन्छु।
मेरो तर्फबाट 10,000 रुपियाँ, 10,000।
मैले पनि आह्वान गर्नेछु, जोगाउने काम, बचाउने काम।
धन्यवाद।
सबै गरी।
हस्, thank you so much.
मैले आफूले जे जति सक्छु त्यही सहयोग गर्छु। मैले चाहिँ आज 1505 रुपियाँ लिएर आएको छु, त्यो चाहिँ बाबुलाई दिन्छु। र
एकै रथका दुई पाङ्रा, अर्को पाङ्राले पनि सहयोग गरेन भने फेरि रथ त्यति चल्दैन। पहिला पनि मैले 5000 रुपियाँ सहयोग गरेको छु। 10,000 रुपियाँ रेबिकाजीलाई हस्तान्तरण गर्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। तिम्रो हो? ल हेर, महादेवको त्रिनेत्र भने पैसा देखेपछि बच्चालाई पनि थाहा हुन्छ। अब मामुलाई दिने यो। अनि अमृत सरले पनि केही सहयोग गर्छु भनेर भनिरहनु भएको छ।
5000 सहयोग चाहिँ मैले हस्तान्तरण गर्न आएको छु। यो थाहा लिउँ त दिदी।
यो 5000 रुपियाँ।
पुण्य दाई अनि अमृत सर होइन, यसरी आउनुभयो, हाम्रो मिडियाकर्मी भाइ बहिनीहरू आउनुभयो, त्यसको लागि त म सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन्छु।
मेरो तर्फबाट 10,000 रुपियाँ, 10,000।
मैले पनि आह्वान गर्नेछु, जोगाउने काम, बचाउने काम।
धन्यवाद।
सबै गरी।
हस्, thank you so much.
मैले आफूले जे जति सक्छु त्यही सहयोग गर्छु। मैले चाहिँ आज 1505 रुपियाँ लिएर आएको छु, त्यो चाहिँ बाबुलाई दिन्छु। र
एकै रथका दुई पाङ्रा, अर्को पाङ्राले पनि सहयोग गरेन भने फेरि रथ त्यति चल्दैन। मेरो तर्फबाट पनि 500 रुपियाँ, पहिला पनि मैले 5000 रुपियाँ सहयोग गरेको छु। 500 रुपियाँ मैले तपाईँलाई हस्तान्तरण गरेँ। तपाईँलाई अलिकति आर्थिक मद्दत गर्न चाहन्छु। अहिले 5000 छ। यीशु नानी क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई अमेरिकामा लगेर उहाँको बोन म्यारोको क्यान्सरको उपचार गर्नु छ। 1, 2, 3, 4, 5। आज मैले जन्मदिनको उपलक्ष्यमा नानुलाई जे जति आना सुकी मानमुठी जे सके त्यति गरेँ। र पलजी, दुर्गेशजी, उहाँहरूको वचन अन्तर्राष्ट्रिय स्तरमा पनि जान्छ, केही भनिदिनु होला उहाँको विषयमा।
र आज पुण्य सरको जन्मदिन, पुण्य सरले भने जस्तै देश विदेशमा जति हुन्छ नेपालीहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, सक्दो हेल्प गर्नु।
उहाँहरूले पनि 1 लाख 1 लाख चाहन्छु ल्याउनु भयो।
दुःखै गरेर हामीले काठमाडौँमै हस्तान्तरण गर्न सक्थ्यौँ, तर यो पहिरोले थिचिएको, पहिरोले पुरिएको गाउँको सत्य कथा देखाउनको लागि हामी यहाँ आयौँ। र तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु भाग्यजी। तपाईँ हामी सबैले मानव सेवाको लागि एउटै बिडो उठायौँ र यहाँसम्म खुट्टामा एकदमै ठेला उठाएर, जिउ दुखाएर 10 घन्टाको यात्रा गर्दै यो ठाउँमा आइपुग्दा लड्दै र पढ्दै चिप्लो बाटो भने जस्तो देउसी खेलेको बेलाको त्यो याद आयो। यहाँ सभामुखज्यू आउनुभयो। 1,21,000 छ र म सबैभन्दा पहिला सबैलाई उठ्दिन अनुरोध गर्छु र यो पैसा तपाईँलाई म पुण्य गौतमले यो रकम तपाईँलाई हस्तान्तरण गर्छु।
ताली सबैले।
यहाँ उपस्थित हुनुभएका तमाम मिडियाकर्मी साथीहरू र यहाँ भाइ बहिनीहरू टन्नै तपाईँले देखिरहनु भएको छ। असहाय, निमुखा, अनाथ बालबालिकाहरूको एउटा जमात पछाडि छ र उहाँहरू भविष्यको कर्णधार हुनुहुन्छ। योभन्दा अगाडि पनि हामी यहाँ आएर कार्यक्रम गरेको सम्झना छ। हामीले योभन्दा अगाडि पनि हजारौँ रुपियाँ मद्दत गरेका थियौँ। आफ्नो गोजी टकटकाएर आफ्नो सारा जिन्दगीलाई यसमा समर्पण गरेर गरिब, असहाय, घाँस खोसिएका, बाँस लुटिएका, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूको निम्ति मलाई आज पनि सम्झना हुन्छ। भीएस नेपाल, विश्व प्रसिद्ध साहित्यकार भीएस नेपाल, जो शब्दको जादुगर भनेर विश्वमा चिनिन्छन्, उनलाई नोबेल पुरस्कार पाउँदाखेरि त्यतिखेर इन्डियन भनेर भारतीय अखबारले अनावश्यक रूपमा चर्चा गरेर उछाल्दाखेरि उनले भनेका थिए, मैले नेपाल लेखेको कारण के हो भने मेरो थर नेपाल छ, किनभने मेरा पुर्खाहरू नेपालबाट बसाइसराई गरेर भारत गएका थिए र भारतको काशीको बनारसबाट ट्रिनिडाड एन्ड टोबागो भन्ने देशमा आएका हुन्। त्यो मेरो पुर्खाहरूको सम्मानको निम्ति मैले नेपाल राखेको हुँ भनेर भन्नुहुन्थ्यो। तिनै भीएस नेपालले भनेको एउटा महान पंक्ति मलाई अहिले पनि सम्झना हुन्छ। उहाँले भन्नुहुन्थ्यो, सबैभन्दा पहिला प्राणी र मान्छेको सेवा गर्नु, त्योभन्दा उत्कृष्ट सेवाहरू केही पनि हुन सक्दैन। 3, 4, 5,
6, 7,
31, 32। ल, अहिले 10,000 म पुण्य गौतमको तर्फबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, यो 10,000 रुपियाँ 10वटा हात्ती चाहिँ मैले तपाईँलाई दान गरेँ।
यस्तो गरिब दुखीलाई के गर्नु, यस्तै हो थिएँ सानोदेखि ठुलो हुन हजुरहरूको बहुत बहुत शुभकामना।
आमै, नाम के पर्यो?
हजुर कुमार राई।
बुवा, तपाईँको शुभ नाम के पर्यो? आँखाबाट यो 10,000 रुपियाँ यो उहाँ रोगी हुनुहुन्छ, उपचार खर्च म यो हस्तान्तरण गर्न चाहन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल, तपाईँको उपचारको निम्ति उहाँलाई चाहिँ एक्सिडेन्ट भइसकेपछि यस्तो समस्या आएछ। यहाँ घाँटीमा अपरेसन गरिएको रहेछ अनि अपरेसन पछि उहाँ हलन चल भएर एउटा मुडो जस्तो ढिकी जस्तो भएर ओछ्यानमा सुतिरहनु भएको छ। दिशा पिसाब पनि ओछ्यानमै हुने यस्तो खालको समस्या। मलाई त उहाँको हरिबिजोग देख्दा यस्तो लाग्छ, अब्राहम लिङ्कनको लागि बालकृष्ण समले उहिले लेखेको एउटा पंक्ति सम्झना हुन्छ, दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव, दया गरेर मलाई अझ दुःख दे भन्नुभएको थियो। यहाँ 2500 छ। आदरणीय सबै परोपकारी मनहरूलाई एकदमै हृदय खोलेर सहयोग गर्न अपिल आह्वान। यो 2500 बाबुको उपचारको लागि। आमा लिनुहोस् हजुर। र सबै साथीहरूले पनि कृपया मद्दत गरिदिनु होला। मिडियाकर्मी साथीहरूलाई धन्यवाद। म पुण्य गौतम र हामी सबैको तर्फबाट उहाँलाई 6000 रुपियाँ हस्तान्तरण गर्यौं। म सर्वप्रथम त यो मानवीय दायित्व निर्वाह गर्नको निम्ति कोअर्डिनेसन गर्नुभएकोमा मुकुन्द घिमिरेजीलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु। यसको चाजो पाजो कृष्णको दरबारमा आउँदा सुदामाले कनिका ल्याएको भन्दा पनि कम छ, यो ग्रहण गर्नुहोला। तरकारी फलफुल यहाँ तपाईँहरूले आपूर्ति गर्नुभएको।
अहिले 2 वर्ष, अब 2 वर्षसम्मको लागि नबन्नु जेलसम्मको लागि हो सर। अब कति सक्छौँ है, अहिलेसम्म सकिरहेको छ। एक हप्ताको लागि पुग्छ यो तरकारी है?
एक हप्तामा दुईचोटि सर।
दुईचोटि।
यो चिज साँच्चै गर्नुहोस्।
रङ्गशाला बनाइरहेका छौँ र विशाल यो अभियानमा चाहिँ पुण्य गौतमज्यूले व्यक्तिगत रूपमा रु 2000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसको रिसिप्ट म उपलब्ध गराउँदैछु।
धेरै धेरै धन्यवाद सर। म पछि पनि सहयोग गर्छु। मैले अहिले यति मात्रै गर्न सकेँ, रकम थोरै छ, तर तपाईँप्रतिको सद्भाव, विश्वास र तपाईँ एउटा सेलिब्रिटी आइकन मात्रै होइन, एउटा राष्ट्रिय गौरवको व्यक्तित्व पनि हुनुहुन्छ।
होइन, केही छैन।
यो राष्ट्रिय गौरवको आयोजना कम्प्लिट हुनुपर्छ। मलाई खुसी लाग्छ। Thank you. अहिलेलाई यो 2000 तपाईँहरूले त्यहाँ पुऱ्याइदिनु होला।
यो तपाईँले गर्नुभएको सहयोग हामी त्यो उचित स्थानसम्म पुगेर जो खास वास्तवमा पीडित हुनुहुन्छ उहाँहरूलाई यो हस्तान्तरण गर्नेछौँ तपाईँको नामबाट।
फेरि हामी मद्दत राहत लिएर आउनेछौँ।
हजार
3000 रुपियाँ तपाईँलाई हामीले आफू घाँस कटाएर पनि नखाई नखाइकन त्यो खाद्य सामग्री पनि चामल दाल दिएका छौँ।
आउनु।
तपाईँको श्रीमानको ज्यान जोगाउन हामीले यो अक्सिजन यहाँ गाडीमा राखिदिँदैछौँ।
लकडाउनमा बाँस 1650 तेलहरू दिनु न। भनेपछि अक्सिजन अलिकति पनि कमी भयो भने निकै गाह्रो। यो पहिला राहत राख्नुहोस्। यो चामल पनि यहाँ छ, यता गर्नुहोस्।
8, 9, 10,000 छ, यो लानु। खाना खान्न पुण्य गौतमले रोगी असहायको लागि पहिला पनि मद्दत गर्यो, अहिले पनि गर्छ।
आवश्यक पर्ने साबुनदेखि लिएर दाल, चामल, तेल, नुन, हैन, सोयाबिन लगायत चाउचाउ लगायत सबै कुराहरू छ।
दाल चामल, चाउचाउ, चिउरा,
दुई बोरा चामल लगायत यो छ। यो प्लिज यो चाहिँ तपाईँहरूका लागि ल्याएका हामीले है।
यसलाई
सहयोग गर्न यति धेरै हामीलाई आपत परेको बेलामा तपाईँहरू आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अक्सिजनका सिलिन्डरहरू। मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम जो स्वर्गीय हुनुभयो, आमा हिमादेवी गौतम, मेरो बुवाको भोलि श्राद्ध छ। म त्योभन्दा अगाडि उहाँको स्मृतिमा उहाँहरूलाई 1000 रुपियाँ म दिन चाहन्छु। किनभने एउटा कुरा स्पष्ट गरौँ, हिजो ज्वाला सङ्ग्रौलाज्यूलाई पनि नुवाकोटमा उहाँहरूले मास्क सेनिटाइजर जो लानुभएको छ, मैले राति 11 बजे पनि उहाँहरूलाई 2000 रुपियाँ दिएको छु। उहाँलाई फेरि थपिँदैछु।